भिडियोलाई एकदम सेयर गर्नुहोला र आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. यति भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ कि अब यी बच्चाहरू होइनन् होला, यो फेक होला, एआईले बनाएको होला भन्ने लाग्छ। होइन, यो रियालिटी हो, तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ। दर्शकहरू, यस्ता अनौठा घटनाहरू घटिरहन्थे। एउटै महिलाले 5वटा, 3वटा, 8वटा, 10वटा, 15वटा बच्चा जन्माउने गर्छ। एक्सक्लुसिभ भिडियोमा जुन के छ भने तपाईँले दृश्य र हाइलाइटबाट बुझिसक्नु भएको छ। 5 5वटा बच्चा कुन देशको होला? लन्डन, अमेरिका, युरोप, जापान, विश्वको होला जस्तो त। उहाँलाई अब पाल्न केही गाह्रो हुन्छ, तर सबैले सहयोग गर्नुहुन्छ होला। उहाँलाई धन्यवाद भन्नुपर्छ र उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ सर्वप्रथम दर्शकहरू, र बच्चा बच्चीको पनि स्वास्थ्य लाभको कामना गर्नुपर्छ। दर्शक, अब तपाईँले यो पुरा भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नु होला दर्शकहरू। Thanks for watching this video. बाँकी तपाईँको नजरमा। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू सदाका दिन जस्तै आइसकेको छु आज पनि म नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। हेर्नुहोस्, यो अचम्मैको दृश्य छ। एक्सक्लुसिभ भिडियोमा जुन के छ भने तपाईँले दृश्य र हाइलाइटबाट बुझिसक्नु भएको छ। 5 5वटा बच्चा कुन देशको होला? लन्डन, अमेरिका, युरोप, जापान, विश्वको होला जस्तो त। तर महिलालाई हेर्नुहोस्, नेपाली महिला जस्तै छन्, बच्चा भने विदेशी जस्तै छन्। फरक फरक कलरले ओढाइएको छ, रातो, पहेँलो, खैरो, हरियो, फरक फरक कलरले, ल गुलाफी, सुन्तलाको कलरले 5वटा बच्चालाई बेरिएको छ। आमा पनि साथमै हुन्छ। सायद यो दृश्य हेर्दा तपाईँले पनि थाहा पाइसक्नुभयो कि जुन आमा चाहिँ नेपालकै हुन् जस्तै छ, किनभने ड्रेस पनि नेपालकै छ, तर बच्चा विदेशी जस्ता छन् दर्शकहरू। जुन नेपालका 5वटा यी बच्चाहरू, 5 पाण्डवहरू जन्मिएका छन्। दर्शकहरू, एकदमै यो अनौठो दृश्य रहेको छ। अब उहाँलाई पाल्न गाह्रो भए पनि तर उहाँ सौभाग्यशाली हुनुहुन्छ, 5 5वटा बच्चा जन्माउनु भयो, 5 पाण्डव जन्माएपछि अब यो भगवानै भन्न सकिन्छ दर्शकहरू। उहाँलाई अब पाल्न केही गाह्रो हुन्छ, तर सबैले सहयोग गर्नुहुन्छ होला। उहाँलाई धन्यवाद भन्नुपर्छ र उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ सर्वप्रथम दर्शकहरू, र बच्चा बच्चीको पनि स्वास्थ्य लाभको कामना गर्नुपर्छ। दर्शकहरू, यति भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ कि अब यी बच्चाहरू होइनन् होला, यो फेक होला, एआईले बनाएको होला भन्ने लाग्छ। होइन, यो रियालिटी हो, तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ। दर्शकहरू, यो दृश्य हेर्नुहोस् त, अचम्मै लाग्दो, जुन विश्वमै नभएर हाम्रो नेपालकै हो। पहिला विश्वका हरेक देशहरूमा यस्ता अनौठा घटनाहरू घटिरहन्थे। एउटै महिलाले 5वटा, 3वटा, 8वटा, 10वटा, 15वटा बच्चा जन्माउने गर्थे। तर यो विदेशमा कहीँ कतै नभएर नेपालकै नुवाकोट जिल्लामा एउटा महिलाले 5वटा बच्चा जन्माउनु भएको छ। दर्शकहरू, यो भर्खरै जन्माएको भिडियो एकदमै भाइरल भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, सुन्दा अचम्मै लाग्छ, पत्याउनु पनि गाह्रो छ। 5 5वटा बच्चा साँच्चीकै जन्मिन्छन् त भन्ने लाग्छ। हो दर्शकहरू, यो यथार्थ कुरा हो साँच्चीकै। जुन नुवाकोटमा हो, नेपालको नुवाकोट जिल्लामा 5वटा बच्चा जन्मेको अहिलेसम्मकै सायद यो रेकर्डै होला। दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोस् र भिडियोलाई एकदम सेयर गर्नुहोला र आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's comment गर्नुहोला। दर्शकहरू, तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। हेर्नुहोस्, यो अचम्मैको दृश्य छ। एक्सक्लुसिभ भिडियोमा जुन के छ भने तपाईँले दृश्य र हाइलाइटबाट बुझिसक्नु भएको छ। 5 5वटा बच्चा कुन देशको होला? लन्डन, अमेरिका, युरोप, जापान, विश्वको होला जस्तो त, तर महिलालाई हेर्नुहोस्, नेपाली महिला जस्तै छन्, बच्चा भने विदेशी जस्तै छन्। फरक फरक कलरले ओढाइएको छ, रातो, पहेँलो, खैरो, हरियो, फरक फरक कलरले, ल गुलाफी सुन्तला आकारको कलरले 5वटा बच्चालाई बेरिएको छ। आमा पनि साथमै हुन्छ। सायद यो दृश्य हेर्दा तपाईँले पनि थाहा पाइसक्नुभयो कि जुन आमा चाहिँ नेपालकै हुन् जस्तै छ, किनभने ड्रेस पनि नेपालकै छ, तर बच्चा विदेशी जस्ता छन् दर्शकहरू। जुन नेपालका 5वटा यी बच्चाहरू, 5 पाण्डवहरू जन्मिएका छन्। दर्शकहरू, एकदमै यो अनौठो दृश्य रहेको छ। अब उहाँलाई पाल्न गाह्रो भए पनि तर उहाँ सौभाग्यशाली हुनुहुन्छ, पाँच पाँचवटा बच्चा जन्माउनु भयो, 5 पाण्डव जन्माएपछि अब यो भगवानै भन्न सकिन्छ दर्शकहरू। उहाँलाई अब पाल्न केही गाह्रो हुन्छ, तर सबैले सहयोग गर्नुहुन्छ होला। उहाँलाई धन्यवाद भन्नुपर्छ र उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ सर्वप्रथम दर्शकहरू, र बच्चा बच्चीको पनि स्वास्थ्य लाभको कामना गर्नुपर्छ। दर्शकहरू, यति भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ कि अब यी बच्चाहरू होइनन् होला, यो फेक होला, एआईले बनाएको होला भन्ने लाग्छ। होइन, यो रियालिटी हो, तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ दर्शकहरू। अब तपाईँले यो पुरा भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला दर्शकहरू। Thanks for watching this video. बाँकी तपाईँको अब तपाईँले यो पुरा भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला दर्शकहरू। Thanks for watching this video. बाँकी तपाईँको नजरमा। दर्शकहरू, यो दृश्य हेर्नुहोस् त, अचम्मै लाग्दो, जुन विश्वमै नभएर हाम्रो नेपालकै हो। पहिला विश्वका हरेक देशहरूमा यस्ता अनौठा घटनाहरू घटिरहन्थे। एउटै महिलाले 5वटा, 3वटा, 8वटा, 10वटा, 15वटा बच्चा जन्माउने गर्थे। तर यो विदेशमा कहीँ कतै नभएर नेपालकै नुवाकोट जिल्लामा एउटा महिलाले 5वटा बच्चा जन्माउनु भएको छ। दर्शकहरू, यो भर्खरै जन्माएको भिडियो एकदमै भाइरल भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, सुन्दा अचम्मै लाग्छ, पत्याउनु पनि गाह्रो छ, पाँच पाँचवटा बच्चा साँच्चीकै जन्मिन्छन् त भन्ने लाग्छ। हो दर्शकहरू, यो यथार्थ कुरा हो साँच्चीकै। जुन नुवाकोटमा हो, नेपालको नुवाकोट जिल्लामा 5वटा बच्चा जन्मेको अहिलेसम्मकै सायद यो रेकर्डै होला। दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोस् र भिडियोलाई एकदम सेयर गर्नुहोला र आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।